साँच्चै सुन्ने नै हो त गफ?
अँ, सुन्ने।
सुनाउँ न, सुनाउनुहोस् न, सुनाउनुहोस्।
ल सुनाउनुहोस्।
के सुनाउँ त ल भन।
अब देश विदेश सबैतिर घुम्नु भएको, कुन कुन देशमा कस्तो कस्तो मौसमहरू छ त्यसको बारेमा पनि सुनाउनुहोस् न।
घुमेँ।
त्यहाँ जाँदा के भयो कसो भयो भन्ने कुराहरू।
ल त्यसो भने म विदेशको अनुभवमा चाहिँ म कस्तो जाडो, यस्तो जाडो ठाउँमा पुगेँ, धेरै जाडो हुने ठाउँमा पुगेको छु म। त्यस्तो गफ सुनाऊँ है त।
ल ल ल सुनाउनुहोस्।
यो गफ हो है, साँच्चैको कुरो हो। अब
ल।
एउटा यस्तो जाडोमा पुगेँ म, यति जाडो कुरै नगर। चिया खान भनेर बाहिर टेबलमा बसेँ, चिया खान भनेर बाहिर टेबलमा बसेँ। चिया ल्याऊ बाबु एक कप भनेर चिया मगाएँ होइन। त्यहाँ त अङ्ग्रेजी बोल्नुपर्छ, अङ्ग्रेजीमा मगाएँ। त्यसपछि ल्याइदियो। त्यहाँबाट चिया लिएर आएर मेरो टेबलमा आउँदाखेरि त चिया जमेर चम्चाले खान पर्ने, त्यस्तो जाडो ठाउँमा म पुगेँ के।
ए बाबा, त्यस्तो त होइन होला।
त्यस्तो त होइन होला। होइन होला।
अझ होइन भन्छौ तिमीहरू। अझ अर्को सुन न झन्, अर्को एउटा यस्तो जाडो छ, त्यो त कस्तो जाडो भनेपछि पाइप हुन्छ नि पानी झर्ने पाइप, त्यो खोल्दाखेरि पानी आउने बित्तिकै जम्ने, अनि भाँच्दै फाल्दै गर्नुपर्ने धाराको भाँच्दै फाल्दै गर्दै पानी आउने।
पाइप, पाइप।
त्यसपछि त्यस्तोसम्म जाडोमा पनि पुग्यो।
यस्तो त हुन्न होला। बाघको कुरा सुन्दा त मजा लाग्छ, तर यो पत्याउने कुरो गरे जस्तो लागेन मलाई।
होइन होला पनि।
ल अब पत्याउँदैन त्यो भयो। यो त के जाडो हो र, यो त के जाडो हो र। अझ अर्को जाडो छ, अझ भनौँ।
ल ल ल भन्नुहोस् त कस्तो
सुनौँ न कस्तो रहेछ।
कस्तो यस्तो जाडो ठाउँमा पुगेँ कि म, है सम्झिँदा पनि मलाई त गाली लाग्छ।
कस्तो रहेछ सुनाउनु।
दुईजना बसेर कुरा गरिराखेको हुन्छ, यताको मान्छे उता कुरा गरिराखेको, त्यसले गरेको कुरा यसो काना नपुगेर बिचमा जमेर एउटा मान्छे आगो लाउँदै कुरा पगाल्दै यता कानासम्म पुर्याउनु पर्ने।
यस्तो नि हुन्छ र?
यो त के जाडो हो र, तिमीहरू पत्याउनु कुराहरू छ। अझ जाडोको कुरो सुन न यहाँ।
ल ल सुनाउनुहोस् त।
एक ठाउँ यस्तो यस्तो ठाउँमा पुगियो, एउटा रुखबाट अर्को रुखमा चाहिँ त्यो बाँदर हाम फाल्दाखेरि, यो रुखबाट त्यो रुखमा बाँदर हाम फाल्दाखेरि बाँदर त जाडोले बिचमै जाम खाने, बिचमै जाम खाने के, त्यस्तो जाडोसम्म पुगेको छु म।
यो तपाईँले भनेको कुरा चित्त बुझेन बा हामीलाई। अब न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम अनुसार यो कुनै पनि चिज त हावामा अडिँदै अडिँदैन नि, त्यो त खसिहाल्छ नि, कसरी जाम खान सक्छ त्यहाँ? यो जाम खाने कुरा, यो बिचैमा बाँदर जाम खाने कुरा चाहिँ यो न्युटनको ल अनुसार, न्युटनको रुल अनुसार चाहिँ यो भएन भयो। न्युटनको नियम अनुसार यो बिचमा जाम खाने कुरो चाहिँ मिलेन।
अचम्म कुरा गर्छ। यति जाडो छ त्यहाँ, यति जाडो छ, न्युटनको नियम पनि त्यहाँ जाम खान्छ। सुन्छौ गफ?